आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ भिलेज अनलाइन युट्युब च्यानल सङ्खुवासभाको मादीबाट। आज म प्रस्तुत गर्न लागिरहेको छु मादी नगरपालिकाभित्र रहेका बिर्तावाल मादीका दाहालहरुकाे गाेठ पुजा तथा दाहाल प्रतिष्ठानकाे सामुदायिक भवन उद्घाटन कार्यक्रम। केही समय मात्रै भिडियो गर्न पाएकोमा थोरै क्लिपहरू मात्रै रहेकोले क्षमा माग्दै केही क्लिप्सहरू प्रस्तुत गर्न लागिरहेको छु। मादीका दाहालहरू 170 घरभन्दा बढी घरधुरीहरूले एकै ठाउँमा भेला भएर गोठधुप गरेको यो पहिलो रेकर्ड हो। 2076 साल मङ्सिर 16 गते यो गोठधुप आयोजना गरिएको हो। मादी नगरपालिका वार्ड नम्बर 5 स्थित तिखी ढुङ्गा भन्ने ठाउँमा पुरानो देवाली गर्ने स्थानमा मादीका सबै दाहाल बन्धुहरू भेला भएर यो गोठधुपको आयोजना गरिएको हो। गोठधुपको आयोजना तथा दिउँसो सामुदायिक भवन मेयर उपमेयरको हातबाट सामुदायिक भवनको उद्घाटन समेत सोही अवसरमा गरिएको छ।
अर्थको लागि होइन, रेकर्डको लागि।
हरिओम तत्सत्, हरिओम तत्सत्, ओम तत्सत्, ओम विष्णु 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 विष्णु
शिवाजी जलारे
मध्ये
खोजी गरौँ है।
नगरपालिका 5 अन्तर्गत
खोजी होइन, खोजी चाहिँ गर्नु पर्यो, छ छैन भन्दा। शिवाजी जलारे
तिखिरुङ्गा ग्रामे कुलदेव देवस्थाने समीपे पुण्यवंशी शालबान साथे सत्सङ्ग पर्दा विनाम रवि सूर्य दक्षिणायणे शरद हेमन्त ऋतु मासन मासतमे सौरेण मार्ग मासे चान्द्रेण मार्ग शुक्ल न शुक्ल पक्षे न षष्ठी तिथौ सोमवासरे वृश्चिक राशि स्थित सूर्य राशि स्थित चन्द्रमा स्थित राशि देवगुरु गुरु निष्ठा अध्ययन तस्य कन्या राशि पुण्यप्रसाद शर्मणो मम अस्मत् गोष्ठ देवता न पूजनम निमित्तार्थ यथार्थ शक्तिगत दीपकलश गणेश पूर्व पूजनम पूजन विष्णु प्रजापति ऋषि पूजनम सहिताय न यथाशक्ति अविच्छिन्न जलधारा सहित शिवपरि जलधारा सहिताय रुद्री पाठ कर्माहम दशांश हवन मिलाउने गुरु दशांश हवनम कर्म कृत्यार्थ निमित्तार्थ गोष्ठ बालामष्ट वसन्त बाला मोहन्तमाला गोष्ठ पूजनम कृत्यार्थम निमित्तार्थ प्रायश्चित गोदानम कर्माहम
कर्मनिमित्त प्रायश्चित गोदान निमित्त प्रायश्चित गोदान गोदान गोकल्पित गो के अरे नोसद्रव्य नोसद्रव्य एकछिन प्रायश्चित गोदान कल्पित नोसद्रव्यम सरस्वती दैवतम तन्मूल्य कल्पितम सुविताय आत्राय गोत्र रौन शर्मणे ब्राह्मणाय प्रायश्चित गोदान कल्पित द्रव्य सोम्यम सम्प्रदाय दशंश मम अध्यकृत
वयम करिष्ये। कपिलेश्वर ब्राह्मण सम्प्रदामम एउटा सानो पैसा
यसको दशांश चाहियो।
ऊ ती छ ती छ 10 रुपियाँ ती छ ती छ।
जति भयो नि यसको दशांश।
हुनाले हामी सम्पूर्ण दाहाल बन्धुहरू यहाँ उपस्थित भएका छौँ। हाम्रो औपचारिक कार्यक्रम छ, समय पनि निकै भड्किसकेको छ। हाम्रो गोठ पूजा, रुद्री पूजा अनि भेटघाटको कार्यक्रम भइरहेको छ र हाम्रो प्राविधिक कारणले गर्दाखेरि हाम्रा मनका कुराहरू, हाम्रा कार्यक्रमका कुराहरू हामीले सूचना गर्नलाई अप्ठ्यारो परिरहेको थियो र भर्खरै हाम्रा दाहाल बन्धुका हाम्रा स्वयंसेवक भाइहरू काकाहरूको मद्दतबाट यो साउन्ड सिस्टम अहिले मर्मत भएर केही सहज भएको छ र म के भन्न चाहन्छु भनेदेखि सम्पूर्ण दाहाल बन्धु, बुबा आमा, दाजुभाइ, दिदीबहिनी, बुहारी, नाति नातिना, हाम्रो साइनो अनुसार सबैलाई मेरो नमस्कार छ। र हाम्रो अथक प्रयासबाट यस ठाउँमा हामीले गत 2 वर्षदेखि हामीले केही काम गर्नको लागि दाहालहरू एकै ठाउँमा भेला।
वरुण देवता न देवता ओम द्वादश स्वाहा। ओम देव शान्ति शान्ति पृथ्वी शान्ति राप शान्ति लोकभय शान्ति शान्ति विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्ति रे सम शान्ति रे ओम सदा शान्ति
दही छर्किनै छ, निकै छ काम निकै।
पतिन गते प्रातः सोम अमृत रुद्र रुद्र उभय उभय स्वाहा। ओम सत्रात नमः।
अब यहाँ खोटा खिच्ने खिच्दै गरेर हाम्रो काम गर्दैन।
पञ्चनन
दही रहेछ सानो अलगमा छ त्यतै त्यतै छ त्यतै।
पञ्चन पञ्च
अनि कहाँ पुर्यायो नि अब कहाँ खोजेर साध्य?
Hello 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 hello.
अरू कर्म भइहाल्छ त्यहाँ। यो बज्दैन।
आज 2076 साल मङ्सिर 16 गतेका दिन वशिष्ठ गोत्र समस्त वशिष्ठ गोत्रहरूको गोठ पूजा।
होइन,
वत्स गोत्र। आज 2076 साल मङ्सिर 16 गतेका दिन समस्त वत्स गोत्र परिवारको गोष्ठ पूजाको शुभ लगन हुन लागेको छ। रेखी हाल्ने तयार, बाबर पकाउने तयार, खिर पकाउने तयार। त्यसो भने शुभ लगन बोलौँ त। आज 2076 साल मङ्सिर 16 गते सोमबारका दिन वत्स गोत्र सम्पूर्ण परिवारको गोष्ठ पूजाको शुभ लगन हुन आँटेको छ। आज 2076 साल मङ्सिर 16 गते सोमबारको दिन वत्स गोत्र परिवारको गोष्ठ पूजा हुन लागेको छ। बाबर पकाउने तयार, खिर पकाउने तयार, रेखी हाल्ने तयार, शुभ लगन बोलौँ त। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तारक्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
खुरुखुरु ठाडा हालिन्छ कति हो होइन। सानो भयो सानो भयो सानो अहिले अट्दैन। ए प्रष्ट देखिने बनाउन।
माइकको कसले अलिक जान्नेले बजाइदिउँ त लगन बोल्नलाई। यो के हो? ओइ सुजन।
यहाँ आइज, माइक बनाइदियो त यहाँ उयो लगन बोल्नलाई यसैबाट थर्काउन हौ कम्तीमा। के ल्याएको छ तातो र थारो फुको त ती छ।
मैले तातै गरेन, मैले तेरो भयो भन्ने
यहाँ फर्का उँधो दादाले थालेछन् भन्ने पो हुन्छ गाउँमा पनि। यहाँबाट उँधो थर्काइदिउँ न, यता त सुनिहाल्छ। फर्का उँधो ठुलो बना भरको साउन्ड खोल्दै। शङ्ख यहाँ
दहीको ठेकी ऊ दही ल्याएको छ त्यहाँ दही
दहीको ठेकी कहाँ छ?
गोष्ठ देवताको गोष्ठ धुप।
दहीको ठेकी ल्याएको छ भने होइन, दहीको ठेकी छैन, ल्याउनु पर्यो। त्यसो भने गर एकछिन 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 नआत्तिउ है। दहीको ठेकी कसले भन्यो अहिले ल्याएको छ भने? दही होइन, सिलको खोल्ने दही ल्याएको छैन ठेकी। एकछिन
घर त अब सकेर नि बेलुका। ए मेरो नाम छ।
होइन, कोपिले भजनको को छ त हौ यो जान्ने? यो खुदोमा गएन लाइन।
किन गएन?
किन गएन त त्यहाँ हेर्नु पर्यो, जान्नेले हेर्नु पर्यो। किन गएन त जान्नेले हेर्नु पर्यो।
यो फुका त्यहाँ हाल्नु त ऊ पर हौ।
रेखिहाल्ने पिठो यो त होइन, चिनी हालेको छ। सबै अघि चिनी गइरहेको छ, रेखिहाल्ने पिठो।
कहाँ हाल्नु त? खै पिठो, खै
के पिठो त्यहीँ छ, पोको परेको छ, भात घुमाउनु परेन। ए दही ठेकी।
खै ओ यो दही नै छैन भने त यहाँ
दालबन्धु सामुदायिक भवन उद्घाटन 2076 8 16 गते भएको घोषणा गर्दछु। धन्यवाद।
उर्मिला सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ताली दिएर स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको सम्बन्धमा जानकारी मूलक मन्तव्य। अब यो कार्य जुन सहयोग गरिएको छ त्यो प्रति आभार, नगरपालिका प्रति आभार व्यक्त गर्दै पुनः सहयोगको अपेक्षा राख्दै बिदा हुनुभएको छ र हाम्रो कार्यक्रम धेरै अगाडि बढाउन हामी असमर्थ छौँ, किनभने कार्यपालिकाको बैठक ओखरबोटे बजार के अरे नगरपालिकाको भवनमा बस्न गइरहेको छ। त्यसका बावजुद पनि हाम्रो नगर प्रमुख र उपप्रमुखज्यूहरू यहाँ हुनुहुन्छ र कार्यक्रम छोट्याउनु पर्ने भएको हुँदा आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन मादी नगरपालिकाका उपप्रमुख उर्मिला सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। दाहाल बन्धु प्रतिष्ठान सामुदायिक भवन उद्घाटन तथा दाहाल प्रतिष्ठान शाखा समितिद्वारा आयोजित गोठ पूजा कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि मादी नगरपालिकाका प्रमुखज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न ठाउँबाट पाल्नुभएका अतिथिज्यूहरू र विभिन्न विद्यालयका प्रधानाध्यापक तथा प्रतिनिधिज्यूहरू, विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाहाल बन्धुज्यूहरू, साथै अन्य आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै मादी नगरपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। दाहाल बन्धु प्रतिष्ठानले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम गरेको छ, किनकि दाहाल बन्धुहरू यस मादी नगरपालिकाबाट बाहिरिनु भएको छ धेरै, तर पनि यो कार्यक्रमले सम्पूर्ण दाहाल बन्धुज्यूहरूलाई एकजुट भएर कार्यक्रम सञ्चालन गर्ने अवसर प्रदान गरेको छ। र यस कार्यक्रममा हामी नगरपालिका अथवा नगर उपप्रमुखलाई पनि उपस्थित गराएर यो कार्यक्रममा दुई शब्द बोल्ने अवसर प्रदान गरेको छ। यसका लागि यो आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो समितिले पक्कै पनि आफ्नो भातृत्व, आफ्नो बन्धुत्वलाई कायम राख्नेछ र यस्ता कार्यक्रमहरू गर्दाखेरि सबै दाजुभाइहरू भेला हुनुहुनेछ र आफ्ना समस्याहरू, सहयोगहरू प्राप्त गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र यो दाहाल बन्धुहरूको विशेष कार्यक्रम गोठ पूजा र अन्य कार्यक्रमहरू आगामी दिनमा पनि यसै गरी सबै बन्धुत्वहरूको भेला भएर जमघट गराएर गर्नुहुनेछ, रमाइलो गर्नुहुनेछ भन्ने आशा राखेको छु। र नगरपालिकाले यस समितिलाई अथवा दाहाल बन्धुको यो भवन निर्माण गर्ने कुरा, यसलाई व्यवस्थित गर्ने कुरामा पनि मध्यनजर राख्नेछ भन्ने कुराहरू अवगत गराउँदै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद मादी नगर उपप्रमुखज्यू। उहाँले केही न केही गुलियो वचन हामी हेरी छाड्दैनौँ, हामी पनि तपाईँहरूको साथमा छौँ। तपाईँहरू एक ढिका भएर अगाडि बढ्नुहोस्, आफ्नो सहभागिता देखाइदिनुहोस्, यो राम्रो काममा अगाडि बढ्नु भएको छ भन्ने आफ्नो सारगर्भित मन्तव्य राखेर बिदा हुनुभएको छ। त्यस्तै गरेर अब आजको प्रमुख अतिथि मादी नगरपालिकाका नगर प्रमुख ज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमका अध्यक्षज्यू, मादी नगरपालिकाका उपप्रमुखज्यू, उपस्थित सम्पूर्ण दाहाल बन्धु महानुभावहरू, अन्य महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार छ, अभिवादन छ। विषय खास धेरै छैन, अब सबै मभन्दा जान्ने नै हुनुहुन्छ, त्यो हिसाबले चाहिँ त्यत्रो धेरै विषय छैन। त्यसका बावजुद पनि प्रमुख अतिथिको रूपमा यहाँहरूले यो गोठ धुप एवं यो दाहाल प्रतिष्ठानको सामुदायिक भवन उद्घाटनको लागि प्रमुख अतिथिको रूपमा आमन्त्रण गरिदिनु भयो। यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। र अब आगामी दिनमा के गर्ने भन्ने सन्दर्भमा हाम्रो उपप्रमुखज्यूले भनिसक्नु भएको छ, हामी सोही अनुसार चाहिँ जाने प्रतिबद्धता यहाँहरूको बिचमा दोहोऱ्याउन चाहन्छु। अब अर्को विषय चाहिँ तपाईँको हाम्रो वाडाध्यक्षज्यूले निकै कर गरेर चाहिँ एउटा सामुदायिक भवन चाहिँ दिने, कस्तो भने हाम्रो नगरपालिकाको विभिन्न सामुदायिक भवन बनाउने कार्यक्रम थियो, त्यो हिसाबले मादी नगरपालिकामा दाहाल बन्धुको गर्दा कसो हुन्छ भन्ने सल्लाह माग्नु भएको हुनाले मैले नै ल वाडाबाट उठाएर ल्याउनुहोस्। त्यसो भए ठिकै कुरा हो, दाल बन्धुहरूको यो ठाउँ हो। दाल बन्धुहरू कस्तो भन्दाखेरि चाहिँ नि अब उहाँहरू अध्यक्षज्यूहरू त यताउति हुने, म चाहिँ अलिक बाहिर बाहिर पनि जाने हुनाले नगरपालिकाको जता जाँदा पनि दाल बन्धुलाई नसमाई नहुने स्थिति
खिर पनि के पाराको पकाएको चिनी नै हालेको थिएन। के प्रमाणित गरेरै छोड्यौ सुमन दाजु, सुजन दाजु।
के प्रमाणित गर्छन् अरे?
होइन, सबै चिज त्यस्तो भएको हुनाले विराटनगर गयो दाल बन्धुहरू, अब चाहिँ नि काठमाडौँ गयो दाल बन्धुहरू, अब चाहिँ नि यसो दायाँ बायाँ लाग्दाखेरि दाल बन्धुहरू,
खिरमा चिनी नहालेर प्रमाणित गर्ने।
अब तेरो बिहेमा बिहे
एकाध अरू पनि नहुनु भएको होइन, अरू पनि हुनुभएको छ, तर अब बढी चाहिँ दाल बन्धुहरू कोही साथ सहयोग मादी नगरपालिकाको लागि चाहिने हुनाले र अब यो दाल बन्धु मादीको चाहिँ नि दाल बन्धुहरूको चाहिँ एउटा यो
टनेल ल्याउनु पर्छ ल, पर्सि त हो नि, आइ त हाल्यो। अनि टनेल कहिले ल्याउनु?
यो कहिले के फोटो बरु मेरो खिच्नु नि।
पवित्र भूमिमा नै चाहिँ एउटा केही दाल बन्धुहरू मैले पटक पटक भनेको छु, यत्रो दाल बन्धु छ, सारा छ, त कति उठाउनुभयो तपाईँहरूले?
कस्तो क्रेडिट
त एक एक हजार दुई दुई हजार दिँदाखेरि अरू दाल सकिन्छ त? सकिँदैन नि त भन्ने हिसाबले त्यो चाहिँ अब उहाँलाई मात्रै पर्दा होइन, अरू दाहाललाई पर्दा पनि दाहालहरूले गर्नु पर्यो, हामी अरूले पनि गर्नु पर्यो। त्यस पछाडि त पहिलो त दाहालले गर्नु पर्यो। हामी दाहाल प्रतिष्ठानको कुरा गर्दाखेरि यो कुरा चाहिँ यहाँहरूको बिचमा मैले विनम्रतापूर्वक अनुरोध गर्नु खोजेको होइन, अनुरोध गर्नु खोजेको। हामीले चाहिँ हाम्रो अब मादी नगरपालिकाको एउटा चाहिँ जो कोही पनि मान्छे, अब नगर प्रमुखको हिसाबले मैले पनि आफ्नो दायित्व भुल्नु हुँदैन। मादी नगरवासी जो कोही होस्, दाल होस्, अर्को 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 जो कोही भए पनि होइन, त्यो हिसाबले मैले दाल बन्धुहरूको भेलामा चाहिँ नि यो यसो स्मरण मात्रै गराएको, तपाईँहरूलाई पनि थाहा छ, यसो मैले खालि स्मरण मात्रै गराएको। र अब यहाँहरू सबै लाई चाहिँ नि यो गोठधुपको उपलक्ष्यमा यहाँहरूको चाहिँ नि सबै फलोस् फुलोस्, यो गोठधुपले चाहिँ नि यहाँहरू सबैको चाहिँ नि प्रगति होस्, आर्थिक रूपमा अन्य रूपमा पनि यसले चाहिँ नि राम्रो होस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
बिचरा
र आगामी दिनमा पनि यहाँहरूको एकता, यहाँहरूको चाहिँ नि यो चाहिँ गोठधुप लगायत अन्य विषयहरूमा पनि यहाँहरूको एकता निरन्तर अटुट रहोस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु र यहाँहरू सबैसँग बिदा पनि माग्न चाहन्छु।
खसी काटेको थाहा छ? धेरै धेरै धन्यवाद मेरी बहिनी। लु यहाँ कहाँनिर भाँचिन्छ, यहाँ हेर,
धन्यवाद, नमस्कार।
यहाँ हुँदैन के, ऊ त्यो तल खाल्डो पऱ्यो फेरि,
धन्यवाद नगर प्रमुख थियो।
यता भाँच्यो,
एकताबद्ध भएर तपाईहरूले एउटा नमुना बनिदिनुहोस्।
यहाँ एउटा खुट्टा थामियो,
तपाईहरूको एकताले अन्य थर जात जातिलाई पनि सहयोग मिलोस् र सहयोग गर्ने कुरामा उपमेयरज्यूले दिनुभएको कुरामा म पनि सहमति छु।
त्यहाँ बस, जान्ने भन्दै रहेछ ठाउँ न ठहर
सहयोग तर एकता हुनु पर्यो र तपाईहरू अगाडि बढ्नु चाहिँ पर्यो भन्ने अत्यन्तै सारगर्भित कुरा राख्दै बिदा हुनुभएको छ।
हो, त्यहाँ बस।
र सम्पूर्ण दाहाल बन्धुहरूले यहाँ भएका भाँडा।
अलिकति यसो रकम चाहिँ नि हामीले राखेका हौँ र अब यो हिसाबले चाहिँ हामीले एउटा नर्म्समा जस्तो अब दाल बन्धुलाई धेरै अरूलाई थोरै अथवा अरूलाई धेरै दाल बन्धुलाई थोरै पनि गर्नु मिलेन।
यति बेला त कुदाइहाल्न बितेको रहेछ, भर्खर मङ्सिर त गयो नि, माघ त आउँछ नि।
यस्तो सामुदायिक भवन, यही गोटाको सामुदायिक भवन हामीले चाहिँ नि दुई तिनवटा बनाइसक्यौँ यही साइजको। त्यो हिसाबले सबैलाई बराबरी हिसाबले नीतिगत रूपमा एकै डालोमा राखेर हामीले चाहिँ अगाडि बढेका छौँ। आगामी दिनमा पनि यो जारी रहनेछ। अब अर्को विषय चाहिँ तपाईँको उहिले नै तपाईँको चाहिँ
यसले
अब हेर आफ्नो त्यहाँ जुत्ता लागेको मात्रै अम्लै नहुन सक्छ,
गौतम बुद्धले सङ्घीय शक्ति कलियुगे भन्छ। त्यसको मामलामा चाहिँ के हो भने नेपालको परिपाटीमा के देखिन्छ भने नेवार
हेप्पिएर खाइन्छ होला नि त, हो छोटा छन् होला।
अम्लै नहुन पनि सक्छन् त्यहाँ।
समुदायभित्र मात्रै त्यसको जीवन्तता पाइन्छ। त्यहाँ चाहिँ गुठी हुन्छ, साना गुठी ठुला गुठी भन्छ, गुठी सिस्टम छ। उहाँहरूको सबै चिज त्यो गुठीले गर्छ, टोटल चिज। एउटा मान्छेको देहान्त भयो भने त्यो गुठीका सबै मान्छे आएर घरका मान्छेको काम रुने मात्रै हो, बाँकी सबै त्यो गुठीले सिद्ध्याउँछ होइन। त्यो हिसाबले चाहिँ नि आर्थिक रूपमा पनि नेवार समुदाय चाहिँ अहिले चाहिँ सबभन्दा माथि छ होइन। पहिलो थकाली, दोस्रोमा नेवार हो आर्थिक रूपमा सक्षममा होइन। अब हामी चाहिँ तपाईँको त्यो किन नगर्ने, त्यो गर्ने, राम्रो चिज चाहिँ गर्ने, अब नराम्रो चिज चाहिँ छोड्दै जाने। त त्यो हिसाबले हामी चाहिँ नि दाल बन्धुहरूको यत्रो चाहिँ 200 घरभन्दा धेरै हुने भनेको त धेरै ठुलो कुरा हो। एउटा मात्रै जातिको 200 भन्दा धेरै घर हुने भनेको ठुलो कुरा हो। त्यो हिसाबले दाल बन्धुको बिचको पिर मर्का आपसमा चाहिँ साटासाट गर्ने, दाल बन्धुहरूले अर्को बन्धुहरूलाई समस्या पर्यो भने पनि सहयोगको आदान प्रदान गर्ने, यो हिसाबले हामीले अगाडि गयौँ भने अब यो समाज चाहिँ हामी
आजभोलि त फेसबुक चलाउन आउने छोड्यौ त बा, क्याम्पस जान्छौ?
टन्नै गएको छ हौ विद्यार्थी क्याम्पसमा।
आफैले बनाउने हो। अहिले चाहिँ तपाईँको मैले भन्ने पनि गर्छु, धेरैजनाहरू सहमत हुनुहुन्न, कतिपय सहमत पनि हुनुहुन्छ। मादी नगरपालिकामा हामी आर्थिक रूपले पनि गरिबहरू, मानसिक रूपले पनि अलिक कमजोरहरू, शारीरिक रूपले पनि अलिक कमजोरहरूको बसोबास छ मादी नगरपालिका भरि नै।
कसले भन? ए अहिले चाहिँ फर्म भर्ने पैसा आउने बेलामा चाहिँ बोलाउनुलाई अस्ति स्वागतमा त बोलाएन त।
हामी धेरै मान्छे मादी नगरपालिकाको चाहिँ सबै मान्छे सक पुगेको दिन यहाँ छोडेर जाने तयारी अवस्थामा छ। सक पुगेको दिन, अब सक नपुगेर हामी यहाँ बसिरहेको अवस्था हो हाम्रो अवस्थाले।
पैसा चाहिएपछि चाहिँ बोलाउँदो रहेछ क्याम्पसले नि। ठिकै छ, आउँछु म आउँछु, फर्म त भरिहाल्छु।
त्यसले गर्दा यो मादी नगरपालिका बनाउने तपाईँ हामीले नै हो। त तपाईँ हामीले नै बनाउने भनिसकेपछि त हामीले केही न केही आफ्नो ठाउँबाट गर्नु पर्यो।
बढ्छ, बढ्नुपर्छ,
स्वभावैले हाम्रो सभ्यताले पनि चाहिँ नि दान गर्नु भन्छ।
फर्म भर्ने म्याद बढ्नुपर्छ,
खुसी लाग्यो आज हाम्रो सर दुईजनाहरूले दान गर्नुभयो, खुसीको कुरा हो यो।
एडमिसन गर्ने म्याद पनि बढ्नुपर्छ।
अब यति दिएर उहाँहरू सकिने हो त भन्दाखेरि सकिनुहुन्न होइन, यो सधैँलाई भयो।
कमर्स
यो हिसाबले गर्नु पर्यो। अनि मैले दालबन्धुको घर बनाइराख्दा पनि मैले भने यत्रो दालबन्धु छ, 500 500 उठाउनु न यार,
फोर्थ इयरको कुन कुन सब्जेक्ट आउँछ? तिनवटा फाइनेन्स पनि हुन्छ, तिनवटा मार्केटिङ पनि हुन्छ। मार्केटिङ लिँदै फाइनेन्स,
सम्भव छ नि, हजार हजार उठाउन सम्भव छ।
फाइनेन्स
नगर प्रमुखको हिसाबले मैले दिनुपर्छ भने म पनि तयार छु।
एक्लै थियो नि त, फाइनेन्स लिने, त्यही भएर लाग्यो।
त त्यो हिसाबले हामीले अलिअलि अलिअलि कन्ट्रिब्युट गर्दाखेरि चाहिँ एउटा चिज बन्छ।
यसपालि पिकनिक जानुपर्छ।
हामीले अलिअलि अलिअलि थोरै योगदान गर्दाखेरि एउटा मान्छे चाहिँ बिरामीबाट उपचार चाहिँ नै प्राप्त गर्न सक्छ। तर अब हामी चाहिँ तपाईँको कस्तो हुन्छ भने हामी मान्छेहरू चाहिँ अहिले पछिल्लो कालमा मेरो समाज शास्त्र पनि भएको हुनाले आज दालबन्धुको उपस्थित हुनुभएको हुनाले अलिकति मेरो अनुभव अलिकति सुनाउनु मन लाग्यो।
देखेकै थिइनँ हौ, कहाँ किन नि हो
हामी चाहिँ सामाजिक रूपबाट अलग हुँदै गएको, हाम्रो दोष त होइन, त्यो समयको दोष हो, परिस्थितिको दोष हो, त्यो चाहिँ तपाईँको समाज विकासको क्रममा त्यो हुन्छ, स्वाभाविक हो। हामी चाहिँ कतिपय सामाजिक रूपमा अत्यन्तै राम्रा सृजनशील कुरा पनि छोड्दै गएको र यो चाहिँ पुँजीवादको विशेषता पनि हो। पुँजीवाद भनेको चाहिँ के हो भने एकल एकल हुन्छ, म, मेरो परिवार, म भन्ने हुन्छ। त्यो दिशामा हाम्रो समाज पनि अगाडि गइरहेको छ। त्यसलाई हामीले अलिकति फर्काउने हो कि सकेसम्म भन्ने हिसाबले अलिअलि अलिअलि मैले स्कुलतिर पनि हेड सरहरू यहाँनिर धेरैजना हुनुहुन्छ, मैले भनेको छु माग्न मिल्ने संस्थाहरू माग्न मिल्ने, जस्तो दालबन्धुको यहाँ के गरौँ, दालबन्धुहरूलाई माग्न मिल्यो नि, अन्यलाई पनि मिल्यो। स्कुल यसो अलिअलि सहयोग गरौँ, किनभने हाम्रो पुर्खाले मागेरै दिएरै यो मादी नगरभरिको मात्रै होइन सिङ्गो देशको शैक्षिक संस्थाहरूको स्थापना त्यसरी भएको। अहिले हामी चाहिँ दिँदैन भनेर पन्स्या छ। कस्तो भन्दाखेरि चाहिँ जति सक्छ त्यति दिन्छ नि। अब चाहिँ हामीले आशा गरेको जति नहोला, तर अब दिनुहुन्छ। त्यो दिने हाम्रो सभ्यता हो, दान गर्ने हाम्रो संस्कार हो, दिने हाम्रो सभ्यता हो। त्यस कारणले हामीले चाहिँ नि त्यसमा पनि प्रयास गरेर अलिअलि अलिअलि गरेर चाहिँ नि हामीले अलिकति धेरै बनाउने प्रयास गरौँ। र अब यो हिसाबले चाहिँ नि तपाईँहरू दालबन्धुहरू पनि चाहिँ तपाईँको सामाजिक रूपमा हेर्दा म यसमा खुसी भएको विषय के हो भन्दाखेरि चाहिँ अब अनेक दालहरू होइन, मुलखर्काका उता उता यता खराङतिर पनि दालबन्धुहरू सबै हुनुहुन्छ। त्यो हिसाबले सबै मान्छेहरू एकै ठाउँ हुने कुरा त नराम्रो होइन नि त। यो चिजले एकै ठाउँ ल्याउँछ भने यसमा किन लगानी नगर्ने नगरपालिकाले त भन्ने हिसाबले हामीले चाहिँ नि तपाईँको यो विषयलाई अगाडि बढाएको र खुसी पनि लागेको छ। अब दालबन्धुहरू यो समिति विशेष गरी हाम्रो निर्माण समितिले निकै राम्रो चाहिँ नि बनाउनु भयो, तर अब समयमा दिन सकिएन, प्रक्रियागत हिसाबले भुक्तानी चाहिँ अलिक ढिलो भयो क्यारे जस्तो लाग्छ होइन। त्यो चाहिँ तपाईँको यो धनी पूर्जा के अलिकति नमिलेको हुनाले अब त्यो हिसाबले तैपनि त्यो पनि टुङ्गिएको छ। र अब आगामी दिनमा पनि यसलाई अझै चाहिँ कुरो के भने अब यो मादी नगरपालिकामा चाहेर नचाहेर अब होइन, चाहेर नचाहेर चाहिँ नि मान्छेले बुझ्ने भनेको दालहरूको ठाउँ भनेर बुझ्छ होइन। मैले अब अन्य साथीहरूलाई पनि भनेको छु, त्यो हाम्रो खुसीको विषय होइन, किनभने मान्छेको बुझाइ चाहिँ समय र परिस्थितिले उसको बुझाइलाई चाहिँ नि तपाईँको
माइत आउँदा हेर्न पाइन्थ्यो नि, यहाँदेखि किन लिएर आउनु हौ?
अनि के एक्लै आउनुहुन्छ त?
चाहिँ नि परिपक्व गरेको हुन्छ।
आउँदैन त नि, अहिले चाहिँ एक्लै आएको छुइनँ, डराउँछु त एक्लै आउनु।
अब यहाँ दालहरू पढे लेखाका दाल, पहिला दालहरू नै नेता पार्टीतिर पनि
मङ्सिर त गयो त।
जान्छ नि यस्ता अझै
सबै
अब वैशाखमा
10-12वटा जान्छ।
दालहरू 15 सालमै यहाँ एमपी भइसक्नु भएको व्यक्तित्वहरू हुनुहुन्थ्यो।
10-12वटा अरे, त्यतिखेरसम्म त उँधोतिर लाने बेला हुँदैन।
त त्यो हिसाबले दुनियाँले बुझ्दा मादी दाहाल हो।
उतै जाने, बिच बाटोमा भेटौँ न।
भनेपछि अब मेरो अनुरोध आग्रह कि यहाँहरू सबैलाई के हो भने हामी जे जति छौँ यहाँ दाहालहरू जे जति रहन्छौँ त हामीले हाम्रो एकतालाई निरन्तरता दिनु पर्यो। अब हाम्रो एकता गरिरहँदाखेरि अरू साथीहरूको पनि एकता होस् भन्ने कुरालाई पनि हिजोदेखि नै दालहरूले उत्प्रेरणा गरिरहेको त्यसलाई पनि फेरि हामीले उत्प्रेरित गर्ने। सबै ठाउँमा एकैचोटि चेतना पुग्दैन, क्रमशः पुर्याउँदै जाने कुरामा यहाँहरू।